यो व्यवस्थाको काल विदेशबाटै आउँदैछ। के हुन्छ भने यो सिस्टम हाइज्याक भइसकेको छ। यी हाम्रा नेताहरूले नबुझेको कुरा यो हो। लोहालाई लोहाले नै काट्छ नि त, भन्छ कि भन्दैन? कुरा बुझ्यो?
भनेपछि शेरबहादुरले धोका खाने स्थिति छ।
म आउँदै
र राजा ज्ञानेन्द्रको सक्रियता भूमिकाले कस्तो सन्देश दिँदैछ?
भ्रष्टाचार म गर्दिनँ भन्ने, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने, त्यो यहाँ त भ्रष्टाचार भइराखेकै छ नि, यहाँ ढाँट्नु भएको छ।
त्यतिखेर राजा ज्ञानेन्द्रको सक्रियता
हावा र पानी मुठीमा बाँध्न सकिन्छ?
सकिँदैन।
सकिँदैन नि। 2/3को सरकार त बङ्गलादेशमा पनि थियो नि, शेख हसिनाको, उसलाई पनि यस्तै घमण्ड थियो नि, जानु पर्दो रहेछ नि एउटा कारणले। किनभने जनतालाई त कारण चाहिन्छ नि त विद्रोह गर्नलाई। 3/4को सरकार त श्रीलङ्कामा छ नि, त्यो पनि जानु पर्यो नि। तर सबैभन्दा खतरनाक चिज चाहिँ के भनिदिएको छ भनेदेखि यो सरकार 84सम्म टिक्छ, जान्छ भनेको छ। सरकार भनेको छ, गठबन्धन भनेको छैन नि। के बुझ्यो पङ्कज भाइले?
भनेपछि सरकार चाहिँ बन्छ, नयाँ चुनाव हुँदैन 84सम्म।
कुरै बुझेन। यो सरकार भनेको अहिलेको सरकारबाट 18-17 महिनापछि शेरबहादुर आयो भने त्यसलाई शेरबहादुर सरकार भन्छन्। यो सरकार र शेरबहादुरको सरकार एउटै हो भनेको मतलब शेरबहादुरले पाउँदैन भनेको हो। कुरा बुझ्यो?
भनेपछि शेरबहादुरले धोका खाने स्थिति छ।
म आउँदैछु नि त। अब शेरबहादुरले चाहिँ के भने आफ्नोमा अहिलेसम्म राम्रो काम गराएछ, 6 महिनामा योभन्दा बेसी कति काम गर्नु भन्यो। किन बिचरा उहाँ पाँचपल्ट प्राइम मिनिस्टर हुँदा केही गर्न नसक्नेले यति 6 महिनामा गर्दै उहाँको लागि ठुलो कुरा हो। हाम्रो प्रतिबद्धता 7 बुँदेमा दृढ छ भन्नुभयो अघि, र अरूले पनि त्यही अनुसार गर्ने भनेर अपेक्षा राख्छु भन्नुभयो। अपेक्षा राख्छु भनेर शङ्का रहेछ नि त। नभए हामी दृढ छौँ कि 17 महिनापछि म प्राइम मिनिस्टर हुन्छु, नेपाली कङ्ग्रेसको नेतृत्वमा आउँछ, किन भन्न सक्नु भएन? यिनीहरू शङ्का छ। हेर्नु, यिनीहरू कहाँ त्यहाँ याद छ कि छैन? दुईवटा प्राइम मिनिस्टर, एउटा एक्स र अहिलेको प्राइम मिनिस्टर बोलिसकेपछि सबैले एक्सपेक्ट गरेको थियो प्रचण्ड बोल्छन् भनेर, थियो कि थिएन?
थियो।
ओलीजीले के गर्नु, भाइहरूले त्यो हेऱ्यो कि हेरेन? बोल्न जानुभन्दा पहिले एउटा कागज प्रचण्डलाई दिएको छ।
प्रचण्डलाई दिनुभएको थियो।
मैले त के सोचेको थिएँ भने आफ्नो भाषण चाहिँ त्यहाँ दिनुभएको होला भनेर, तर त्यो 2 पेज 3 पेजको मात्रै थियो। त्यसमा निगोसिएसन गर्ने टर्म्सहरू दिएको हुनुपर्छ। त्यसैले प्रचण्ड चुप्प लाग्यो। त्यसैको नतिजा विरोध गर्न सकेन स्वतन्त्र पार्टीले। उनले भोलि 17 महिनापछि कङ्ग्रेसलाई छोड्छन् र यिनीहरूलाई लिन्छन्, नभएदेखि त प्राइम मिनिस्टरसिप त छोड्नु पर्यो नि शेरबहादुरलाई। यो सरकारको त अन्त भयो नि। उहाँले चाहिँ अगर स्पष्ट रूपले कङ्ग्रेसको हामीलाई दृढ समर्थन छ, 17 महिनापछि यो गठबन्धन चाहिँ टुट्दैन, सरकारको नेतृत्व परिवर्तन हुन्छ भन्ने हिम्मत गर्नुभयो, गर्नु भएन। यहाँ पनि ढाँट्नु भएको छ। अघि अब यसको अर्थ के लाग्छ? उहाँले इन्डियालाई पनि सुमसुमाउन खोज्नुभयो, स्वतन्त्र पार्टीलाई पनि सुमसुमाउन खोज्नुभयो, प्रचण्डलाई त छुचुक्कै बसाइ नै दिनुभयो। अघि त्यसपछिको योगेशको भाषण सुनेको थियो, उसले के भने थाहा छ? के अरे योगेशले यो अध्यादेशको विरोध गर्ने हक या अधिकार दुईजनासँग मात्रै छ, त्यो हो प्रेम सुवाल र एउटा मधेसी सांसद। किनभने उनीहरू कहिल्यै सरकारमा बसेन, अरू सबै सरकारमा आएका छन्। त्यस कारणले यो 12 बुँदे व्यवस्थामा जो जो सरकारमा आयो यसको भार चाहिँ तिनीहरूले बोक्न कर लाग्छ भनेपछि त्यो कसलाई धम्काएको? त्यो शेरबहादुरलाई धम्काएको हो नि। जो कङ्ग्रेसीहरू, सुनौँ न कुरा त सुनौँ, कङ्ग्रेसले त गर्छ भन्ने त यिनीहरूलाई त डर छ नि, विरोध गर्छ भन्ने।
तर शेरबहादुरलाई त किन धम्काउनु, ऊ त समर्थन गरिरहेछ नि त।
अर्जुन नरसिंहले त अस्ति समितिमै विरोध गरिसक्यो नि त भूमि ऐनको त।
बाहिर गरे पनि संसदमा गर्न नपाउने भनेर वेब जारी गरेछ।
सुनौँ न, विप्त जारीको त्यो डरले गरेको हो नि, त्यो डरलाई अझ पुष्टि गरेको योगेशले हो। एउटा कुरा त्यो। अर्को कुरा यसको पुष्टि म अर्कोबाट पनि गर्छु। उनले के भन्यो भनेदेखि अध्यादेश ल्याएर पार्टी फोड्ने ले हामीलाई धम्काउने भनेर भने कि भनेन? त्यो कसलाई भनेको थाहा छ? कसले ल्यायो त्यो अध्यादेश? उनले त हामीले त ओलीजी हुनुहुन्न थियो त भनेर त भनिदिइसके नि। कसले ल्याएको थियो?
काङ्ग्रेस र माओवादी।
शेरबहादुरले ल्याएको थियो। प्राइम मिनिस्टर त उही हो नि त। शेरबहादुरले नचाहेको भए त्यो आउँथ्यो?
र र वा छुट्याएर
त्यो शेरबहादुरलाई भनेको हो नि, खबरदार यो गठबन्धन तोड छोडौला भनेर भनेपछि त मान्छेमा के हुन्छ? राजनीति भनेको चिज के हुन्छ भने मैले पङ्कज भाइलाई तर्साउँछु, तर त्यसको चोट चाहिँ अर्कोले परिराखेको हुन्छ। त्यो अर्कालाई उही के अरे सासु के बुहारी पिटेर सासु तर्साउने भने जस्तो, बुहारी तर्साउने भने जस्तो हो यो राजनीति भनेको खेलै त्यही हो।
छोरी कुटेर बुहारी तर्साउने।
त्यहाँ जति पनि ओलीजीले बोल्नुभयो, जति पनि योगेशले बोले, त्यो शेरबहादुरलाई दब्काएको हो। त्यो अरूलाई दब्काएको होइन, शेरबहादुरलाई दब्काएर अरूलाई फकाएको हो। प्रचण्ड र ऊ मिलिदिएर शेरबहादुरले छोडिदियो भनेदेखि त प्राइम मिनिस्टर त उहाँ नै हुन्छ नि त। त्यो त प्रचण्डको पालोमा देखियो, देखियो कि देखेन? त्यसपछि प्रचण्ड आउँछन्, ऊ आउँछन् के अरे स्वतन्त्र पार्टी आउँछन् र यी मधेसी पार्टी जो अहिलेको सरकारमा छ तिनीहरूले पनि गर्ने भए। खेल यहाँनिर गएर टुङ्गेको छ। ल अब साइबर न्युजमा
अहिले यतिखेर अब संसदमा पेश गरिएका विधेयकहरूको चर्चा छ। अहिले सामाजिक सञ्जाल नियन्त्रण विधेयक भनेर सरकारले ल्याएको छ। त्यसमाथि कतिपयले त्यसलाई सकारात्मक रूपमा नि लिएका छन् भने कतिपयले त्यसलाई विरोध जनाएका छन्। यसले जनताको मुख थुन्ने खालको नियम ल्याउँदैछ, यस्तो कानुनै बनाउनु पर्ने त्यस्तो खालको जटिल स्थिति छैन, अहिले भइरहेका निकायबाट नियन्त्रण गर्न सकिनेछ भनेर भनिरहेछन्। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो सामाजिक सञ्जाल नियन्त्रण विधेयक?
भाइलाई म एउटा कुरा भनौँ, सोधौँ है प्रश्न, हावा र पानी मुठीमा बाँध्न सकिन्छ?
त्यो सकिँदैन।
सकिँदैन नि। साइबर टेक्नोलोजी, इन्टरनेट टेक्नोलोजी भनेको यो बाँध्ने चिजै होइन, कसैले बाँध्दैन।
अनि किन यो मूर्खाइ गर्दैछ त?
म आउँदैछु नि त अघि। तर के छ भनेदेखि यो अध्यादेशलाई पास गरेर आफ्नो, किनभने एउटा 5 वर्षे कानुन ल्याएको थियो कि छैन, 5 वर्ष पुरानो केसलाई चाहिँ मुद्दा, भ्रष्टाचार मुद्दा नलाग्ने, त्यसमा गिरिबन्धु पर्थ्यो, पर्थ्यो कि पर्दैन?
भ्रष्टाचारको हदम्याद।
त्यसमा वाइट बडी पर्थ्यो, त्यसमा ओम्नी पर्थ्यो, त्यसमा के अरे बालुवाटार पर्थ्यो, त्यसमा अरू यी पर्थे, पर्थ्यो कि पर्दैन थिए? त्यो त फेल भयो, त्यो त पास हुन सकेन। अब यो अध्यादेश ल्याइसकेपछि यो सबैले के अरे कानुनी के अरे पाउँछ, वैधता पाउँछ है। त्यो पाएपछि त उहाँले भ्रष्टाचार गरेको त कानुनै लागेन, उहाँलाई त मुद्दै लाग्दैन नि त है। त्यस बेलासम्मको लागि यो। तर उहाँले के नबुझेको, जसरी हावा र पानीलाई मुठीमा बाँध्न सकिँदैन, यो कहाँबाट कन्ट्रोल छ? भाइलाई एउटा आजभन्दा मेरो विचारमा 7-8 महिना अगाडि गुगलको सिस्टम फेल भयो। यो न्युज सुन्यो कि सुनेन? 10 घन्टा फेल भयो। अमेरिका, युरोप, इन्डियासम्मका एयरलाइन्सहरू ठप्प भए, किनभने कनेक्टिभिटी भएन, कन्ट्रोलै भएन। कन्ट्रोल त चाहियो। पेन्टागन पनि ठप्प भयो हो कि, रेल ठप्प भयो, ब्याङ्कको ट्रान्ज्याक्सन ठप्प भयो, डिजिटल हुन्छ नि त पङ्कज भाइ। एउटा सिस्टम फेल हुँदाखेरि त्यस्तो हुँदो रहेछ भने हाम्रो सिस्टम हामी त बाहिरबाटै कन्ट्रोल छौँ नि त।
हामी बाहिरको सिस्टमबाट गुगल युज गर्छौँ, अर्को के के युज गर्छौँ मलाई त्यति थाहा छैन। हाम्रो लोकल एपमा चाहिँ हाम्रो, तर त्यो एप पनि फिड हुन्छ अर्कै सिस्टममा। यहाँ 24 घन्टा त्यो सिस्टम अमेरिकाले इन्डियाले यहाँ जाम गरिदियो भनेर भने ओलीजीलाई कसैले आएर गोली हानिदियो भने पनि थाहा नपाउने हो। तीको गार्डले जसरी राजा वीरेन्द्रको हत्या हुँदाखेरि वरिपरिकोले केही गर्न सकेन, किनभने भित्र राजाको परिवार मात्रै थियो, हो कि होइन? यहाँ अब बुद्धिजीवीहरू अमेरिकन आयो, को आयो, के आयो भन्छ, त्यो बेग्लै कुरा हो, त्यतापट्टिको म जान्न। अहिले 24 घन्टा सब सिस्टम फेल भयो भनेर भने उहाँ सुतेको कोठाबाट उहाँले गार्डलाई कसरी बोलाउनुहुन्छ? त्यो चाहिँ सिस्टम त सबै अहिले डिजिटल भइसक्यो नि। उहाँले त फोनै थिच्नु पर्यो, फोन आउट अफ अर्डर हुन्छ, उहाँको मोबाइल आउट अफ अर्डर हुन्छ, होइन? उहाँको अरू कनेक्टिभिटी सबै आउट अफ अर्डर हुन्छ। त्यहाँबाट त्यो बालुवाटारको दरबारबाट कराएको बाहिरको गार्डले सुन्दैन, कोठाको अगाडि त गार्ड बसेको त हुँदैन नि त। अनि त्यहाँ कोही बसेर मारिदिएको रहेछ भनेदेखि के हुन्छ भने यो सिस्टम हाइज्याक भइसकेको छ अघि। अब यहाँ कुरा के छ भाइहरूलाई भनौँ, यो इन्टरनेसनल प्रेसरले पनि गर्न दिँदैन। अमेरिकामा बाइडनले लगाएको सेन्सरसिप ट्रम्पले हटाइदियो, किन भनेदेखि यो कन्ट्रोलै गर्न नसकिने रहेछ, यसको गलत युज पनि हुन सक्ने रहेछ। एलन मस्क भनेको को हो त? भाइहरूले त चिन्छौ नि एलन मस्कलाई। अमेरिकामा ट्रम्पलाई जिताउनेमा अघि के अरे उसको के अरे कमला ह्यारिस भन्दा 3 गुणा कम पैसा खर्च गरेर, त्यति कम खर्च गरेको अरे। कमला ह्यारिसकोमा त्यति बेसी डोनेसन आएको, चन्दा आएको, उसकोमा त्यति कम आएको, 3/4 1/4, 3 भागको 1 भाग मात्रै। तर एलन मस्कको यो सिस्टमले कन्ट्रोल गरिदियो। भाइलाई जे सुनाउनु पर्छ त्यही मात्रै सुन्न पाउँछौ।
उसले त त्यतिखेर आमसभा गर्ने तयारी गरेको थियो, तर ट्रम्पकै छोराले यो आमसभा होइन, अहिले सामाजिक सञ्जाल दुनियाँ, सामाजिक सञ्जालको दुनियाँमा यस्तो होइन, एउटा पोडकास्ट, कसको पोडकास्टमा गएर कुरा गर्नुहोस्, त्यहाँबाट प्रत्यक्ष असर पर्छ भनेको थियो। कति कति धेरै असर पर्यो त्यो प्रोग्राम।
हो त्यही त म भन्दैछु त। आज यो हावा र पानीलाई मुठीमा पार्न सक्दैन। यो ओलीजीको यो कसले बुद्धि दियो हगि र उसले हटाइदियो। यसको काठ के हो? लोहालाई लोहाले नै काट्छ नि त, भन्छ कि भन्दैन? अब यसलाई चाहिँ के हो भनेर भने जसले के अरे दुष्प्रचार गरिदियो भनेर भनेदेखि त्यसैलाई फेरि काट्ने त सिस्टम त छ नि त। तिनीहरूकामा चाहिँ यो चिज यस्तो हो भनेर त्यसको स्पष्टीकरण दिने पनि त्यति नै छिटो छ क्या, आमसभा गरिराख्नु पर्दैन अहिले भाइले भने जस्तो। यो काल, यो व्यवस्थाको काल यही कानुनबाट आउँछ, यो व्यवस्थाको काल विदेशबाटै आउँदैछ, यो व्यवस्थाको काल यसैले गरेको कुकर्म र पापबाटै डुब्दैछ। यो
तर पनि अहिले सामाजिक सञ्जालमा देखिएका कतिपय भिडियोहरू, कतिपय कुराहरू, वक्तव्यहरू हेर्न नसकिने कति किसिम कति अपाच्यहरू छन्, तिनीहरूलाई कन्ट्रोल गर्न ल्याउनु एक किसिमले ठिक पनि होइन र?
होइन, यस्तो हो नि, कोठीमा जानलाई, बेसियाका जानलाई फ्री हुन्छ कति कन्ट्रीमा, रोकेर रोकिँदैन। के सबै बेसियाका जान्छन् त? यस्ता किसिमका चिजहरूलाई पैसा तिरेर कसैले ब्लु फिल्म हेर्छ भनेर भने त्यो त रोक्न सकिँदैन। तिरोस् न पैसा हेरेर, सबैले त हेर्दैन नि। अहिले यहाँ नेपालमा चाहिँ रक्सी फ्री छ, फ्री छ र त यहाँ के 3 करोड हल्लिएर रक्सी खाएर बिहानदेखि खाएका छन्, खाएका छैनन् नि। जुन चिज कम पाइन्छ त्यसैको चाहिँ तलब हुन्छ क्या, चाहना हुन्छ। अहिले गएर मलाई रक्सी खान मन लाग्यो भने चिया दोकानमा गएर त्यहाँ गयो भनेदेखि त्यो कि त बोतलवाला हुन्छ, नभए लोकल रक्सी त राखेकै हुन्छ जता पनि, अझ पहाडमा त घर घरै हुन्छ होला है। खै त तिनीहरूले गति छाडेर हिँडेको छ त। आफूलाई कन्ट्रोल गर्नु पर्यो, आफ्नो समाजलाई कन्ट्रोल गर्नुपर्ने। यो अहिलेको एपहरू जस्तो एआई टेक्नोलोजी भयो होइन, यो त अहिले भाइहरू पनि अलिकता पढे लेखेको, अलिकता जान्यो, अलिकता मेहनत गर्यो भने भाइहरूले पनि त्यो डिपसिक जस्तो गर्न सक्छौ।
अहिले डिपसिकले त एआईलाई राम्रो चुनौती दिइरहेछ।
हो त नि। किनभने अहिलेको 21वां सदी के हो भनेदेखि सस्तो छिटो होइन, दुइटै चिजको सेभिङ छ क्या। टाइमको पनि सेभिङ छ, पैसाको पनि सेभिङ छ। टाइम र सेभिङ, पैसाको सेभिङ भयो भनेर भने भाइहरूले हामीले 80 वर्षमा गर्न नसकेको चिज भाइहरूले 80 हप्तामा गर्न सक्छ या 80 महिनामा त्यसको पुरा भोग लिएर चाहिँ दुनियाँ कब्जा गर्न सक्छ। सक्छ कि सक्दैन? 21st century पारदर्शी सेन्चुरी हो, फ्री कम्पिटिसनको देश हो, जमाना हो, र जसको औकात छ या जसको ट्यालेन्ट छ त्यसले गर्न सक्ने हो। त्यस कारणले यसमा आत्मनिर्भर हुनुपर्छ। अहिले भाइहरूलाई म एउटा कुरा भनौँ, अहिले आज इन्डियाको बजेट लागू हुँदैछ, हो कि होइन? अब अहिले सबै चिज एआई सिस्टमबाट गइसक्यो। जति मेकानिजम हुन्छ बढ्दै जान्छ, मेकानाइज हुँदै जान्छ, त्यति नै रोबोटहरू, अब अहिले त रोबोटहरूको जमाना आइसक्यो। लडाइँ गर्न जाने पनि अहिले फाइटर प्लेनको बदलामा ड्रोनले लडाइँ गर्न थालिसक्यो। त्यसमा त मान्छे नै छैन नि, छ त? पाइलटले त काम, उसको त नोकरी गयो नि त, हो कि होइन? यस्तो बेलामा एआईले मान्छेलाई चाहिँ 21st सेन्चुरीको टेक्नोलोजीको लागि अहिलेको म्यान पावर, जुन अहिले नेपाली म्यान पावर हामीले डेभलप गरेका छौँ, त्यो म्यान पावर अबको 5 वर्षमा बाहिरमा त्यसको डिमान्ड हुँदैन। एटलिस्ट डिजिटल के अरे ग्याजेटहरू चलाउन जान्ने, एआईको अलिकता ज्ञान हुने, यो त सामान्य ज्ञानको कुरा भयो क्या। भाइहरूले पढ्न सिक्नुभन्दा पहिले एबिसिडी सिक्छ, क ख ग सिक्छ होइन, ग्रामर सिक्छ, अनि मात्रै अगाडि बढ्छ नि त। त्यो नभइकन त पिएचडी त हुँदैन होला नि। त्यस कारणले अबको लेबर फोर्स पनि टेक्नोलोजीको ज्ञान चाहिँ नभइकन त्यसले पनि काम पाउँदैन। यी हाम्रा नेताहरूले नबुझेको कुरा यो हो। त्यस कारणले नेपालको जनशक्ति, धनशक्ति, प्राकृतिक शक्ति युज गर्नको लागि पनि यी नेताहरूलाई फालेर नयाँ किसिमको चाहिँ जनता यहाँ प्रड्युस गर्छ। त्यसैले देशलाई शान्त बनाउँछ र स्थिर बनाउँछ।
त्यति बेला राजा ज्ञानेन्द्रको सक्रियता देखिरहेको छ। अहिले नेपालगञ्ज हुँदै भारतका गोरखपुरतिर जानुभएको छ। उहाँको सक्रियता केही बढ्ने बित्तिकै यहाँ चाहिँ अलिकति राज संस्थाप्रति आस्था राख्ने, विश्वास राख्नेहरू अब चाहिँ केही परिवर्तनको सङ्केत देखिएको छ भन्ने भन्छन्। के छ राज संस्था र राजा ज्ञानेन्द्रको सक्रियता भूमिकाले कस्तो सन्देश दिँदैछ?
यसमा शङ्का गर्नु पर्दैन होइन, यसमा दम छ। तर के छ भनेदेखि यो राज संस्था भन्ने या जुन शक्ति हो होइन, जुन आम जनताको विश्वास छ, त्यो शक्ति नै त्यही हो नि, त्यो विश्वास भएर शक्ति आउँछ नि त। त्यसको पछाडि अहिले भएको कुम्भ मेलाको ठुलो then छ। किनभने सनातनी सभ्यतामा जो शासक हो त्यसलाई राजा भन्ने चलन छ होइन। पहिले पहिले हाम्रा वेदहरूमा अघि सडकबाट उठाएर मान्छेलाई पनि गद्दीमा राख्ने चलन छ। किनभने त्यो गद्दीमा नबसिकन आम जनताले विश्वास गर्दैन। त्यो सभ्यताको मान्छे हामी हौँ है। र हामीहरूको यो जुन 12 बुँदे आयो है, र यी आफूलाई बहुदल भन्ने जति पनि पार्टी आए, खास गरी कम्युनिस्टहरू जति जति पनि आए, यिनीहरूले न राज संस्था बुझेका थिए न कम्युनिस्ट बुझेका थिए। यिनीहरू माओलाई मान्न तयार, चाओलाई मान्न तयार, पुटिनलाई मान्न तयार, तर पृथ्वीनारायण शाहलाई चाहिँ मान्न नतयार हो कि होइन?
छोरालाई गाली गरेर बाउलाई गाली गरेर छोरोको इज्जत बढ्छ भन्नु पनि कहीँ बुद्धिमानी हो है। त्यस कारणले यिनीहरूबाट हुँदैन, राज संस्था पनि एउटा शक्ति हो भन्ने कुरा त हिजोको भाषणमा हाउसभन्दा बाहिरका शक्तिहरूसँग पनि हामी कुरा गर्छौँ भनेको त्यो हो कुरा। त्यो राज संस्था भन्ने बित्तिकै त पिटाइ खाइन्छ होइन, सनातनी सभ्यता भनौँ भने पिटाइ खाने भए। तर सुरुदेखिको हेर्नु नि कम्युनिस्टहरूको जलादी चढाउने को ओली, राम मन्दिर यहाँबाट चाहिँ बालुवाटारमा प्राइम मिनिस्टर हुँदाखेरि चाहिँ रामको मूर्ति गएर स्थापना गर्ने को ठोरीमा ओली, अनि के अरे अस्ति भर्खर है पुरानो कुरा भयो भनेर भन्ला कसैले, अस्ति मात्रै भाटभटिनीको साउली गुरुङले चाहिँ दिएको जग्गामा चाहिँ शिलान्यास गर्दाखेरि धार्मिक परम्परा हाम्रो रीति रिवाज र सनातनी सभ्यता अनुसार पूजा गरेर शिलान्यास गर्ने को, इन्डिया गएर रुद्राक्षको माला दान गर्ने को,
माला महाकालेश्वरमा
को प्रचण्ड कम हो कि होइन?
कम्युनिस्ट भनिने नेता।
त्यसपछि आएर पुरा क्याबिनेट गएर चाहिँ पशुपतिमा जाने को, यिनीहरूको त्यो जुन बाहिरको कम्युनिस्टको खोल च्यातेर झ्या छिया छिया भएको छ, त्यही पनि ओढेका छन्। उनीहरूले के बुझेको छैन भनेदेखि त्यो च्यातिएको खोलले लाज ढाक्दैन है। त्यस कारणले राज संस्थालाई पनि साथमा लिएर यो परिवर्तन आउँछ कि भन्ने कुरामा इन्डिया छ, त्यसमा कुनै दुई मत छैन। र त्यो बुझेर पनि इन्डियालाई थपथमाउनको लागि ओलीजीले त्यो बोलेको हुनुपर्छ भनेर मैले अघि भनिहालेँ। त्यस कारणले तर यसमा राज संस्थाको भाग जुन चाहिँ यसमा भागभन्दा पनि अनुदान या के पार्ट चाहिँ के छ, रोल चाहिँ के छ भनेदेखि सबैलाई मिलाएर जाने, आफू पछाडिबाट ठेल्ने, आफू अगाडिबाट तान्ने होइन कि पछाडिबाट ठेल्ने, आफू नेता नहुने, सबैलाई मिलाएर राख्ने। जस्तो घरमा हजुरबाउ हुन्छ है, ऊ त काममा त जाँदैन, तर छोरा जान्छन्, त्यो छोरा गएर काममा गएको बेला नाति नातिनीलाई त्यो हजुरबाउले हुर्काइदिएको छ नि, आफ्नो छोराको भविष्यलाई प्रेजेन्टलाई सुरक्षित गरेर उसको भविष्य भनेको नाति नातिना हो नि त, त्यसको लागि संरक्षकको काम कसले गरेको छ? हजुरबाउले गरेको छ, हो कि होइन? हाम्रो समाज त त्यो हो नि त, त्यस्तो हुन सक्छ।
अहिले दुर्गा प्रसाई हिरासतबाट निस्केपछि एक किसिमले उनको चर्चा सेलाएको थियो सुरुमा। अहिले उनको दिनानुदिन सक्रियता बढ्दै गएको छ। उनी देशका विभिन्न ठाउँमा पुगिरहेछन्। अहिले पनि भनिरहेछन् म अझै पनि भ्रष्टहरूको विभिन्न काण्डहरूको फाइल छ, म अझै पनि सार्वजनिक गर्छु भनिरहेछन्। उनले अब राज संस्था ल्याउनुपर्छ भनेर अगाडि केही समय भनेकै पनि थिए। अहिले दुर्गा प्रसाईको सक्रियतालाई तपाईँले कसरी हेर्नु भएको छ र उनका अभिव्यक्तिहरू विगतभन्दा विरलै मात्रै फरक पाइछन्?
जब बाढी आउँछ नि, बाढी बगाउन आउँछ नि भाइ है, पानी मात्रै हुँदैन नि है, त्यसमा माटो पनि मिलेको हुन्छ, ढुङ्गा पनि गिटी पनि मिलेको हुन्छ, काठ दाउरा पनि फोहोर सबै गरेर त्यसको शक्ति हुन्छ। त्यस्तै परिवर्तन आउने बेलामा 10वटा एलिमेन्ट्सहरू मिलेर शक्ति हुन्छ। दुर्गाले मात्रै गर्नु पर्दैन। अहिले यिनीहरू केले डराएका छन् भनेर भने चाहिँ यिनीहरूको चाहिँ पोल चाहिँ अब विदेशबाट खुल्छ, जुन चाहिँ यिनीहरूको कन्ट्रोलभन्दा बाहिर छ। विदेशमा कसको कहाँ पैसा छ, जस्तो अहिले ओलीजीले हिजै भन्नुभयो नि, कसले मेरो श्रीमतीको नाममा कति करोड डलर छ देखा भन्नुभयो, त्यो एउटाले देखाइदिन्छ, छ कि छैन थाहा छैन, तर नेपालमा कसरी गएको छ, त्यसमा ओलीजीको हात छ कि छैन, त्यो त्यसमा जस्तो
सतीशलाल आचार्य।
सतीशलाल आचार्यको विषयमा त प्रचण्डजीले त हाउसैमा भन्नुभयो नि त, त्यो व्यक्ति यस्तो हो कि त्यहाँ गएर शेरबहादुर पनि खाने ठाउँ त्यही हो, म गएर खाने ठाउँ पनि त्यही हो, अनि ओलीजी पनि गएर अपरेसन गर्ने दबाई गर्ने ठाउँ त्यही हो भनेपछि त त्यसले यहाँबाट एनसेलको रूपमा यिनीहरूको ब्ल्याक मनी लगेर त्यहाँ राखेको छ भनेदेखि त त्यसैको त ब्याज तिरिराखेको छ नि त। त्यो प्रचण्डजीले भन्नु र प्रेम कुमार राईले बाहिर पैसा छ, यहाँ भएको भ्रष्टाचारको ठुलो पैसा चाहिँ बाहिर छ भनेपछि त्यो देखाइदिने बित्तिकै त उहाँले हाउसमा कुर्लिनै पर्दैन। प्रेम कुमारजीलाई ल कहाँ कहाँ पैसा छ भनेर चाहिँ इन्टरपोलबाट चाहिँ खोज्न लाउनु नि, थाहा भइहाल्छ नि। उहाँ सध्य हुनुहुन्छ भने सध्य भनेर त थाहा भइहाल्छ नि। उहाँले लगाएको घडी कसले दिएको छ त्यो पनि आउँछ, उहाँले लगाएको जुत्ता कसले दिएको छ त्यो पनि आउँछ, उहाँलाई बालकोटको घर कसले दियो त्यो पनि आउँछ। पक्कै झापा बेचेर त घर बनाएको त होइन होला भाइ, त्यो त हामीलाई पनि थाहा छ। त्यसको पनि स्पष्टीकरण र सत्यता नआइकन यो फोहोर चाहिँ बढारिँदैन, त्यो दिन आउँदैछ।
भनेपछि जस्तो रवि लामिछानेमाथिको निलम्बन फुकुवा भएन, उनीमाथि अहिले मुद्दा मामिला चलिरहेको छ, उनी अहिले धरौटीमा रिहाई त भएका छन्, तर त्यस्तै पनि त नेपाली काङ्ग्रेसका सांसद पनि त अदालतले दोषी ठहर गरेका सांसदको उपस्थिति भइरहेछ, उनको संसद पद निलम्बन किन गर्न सकेन?
पङ्कज भाइलाई म एउटा कुरा भनौँ, योभन्दा पनि इम्पोर्टेन्ट चिज हिजो त्यहाँ कसले के भने, ओलीले के भने, शेरबहादुरले के भने होइन, इम्पोर्टेन्ट यो रविको कुरा टुङ्गिसक्यो।
त्यता नि जाउँला।
के टुङ्गिसक्यो भनेदेखि कि त आज के अरे अध्यक्षले सभापतिले खोलिदिन्छन् कि ऊ रिट लिएर जान्छन्, 4 दिनपछि फर्केर आउँछन्, सिधीको नि कुरा।
उनको खुल्ने सम्भावना छ कि छैन?
खोलिदिन्छ। अब उसको त खोलिदियो भने के अरे हाम्रो के गुरुङको त खोलिदियो भने, टेकबहादुरको त खोलिदियो भने यो नजिर हो, यो ओलीजीको हातमा पनि छ।
टेकबहादुर गुरुङ
ओलीजीले टाउको हल्लाइदिनु भयो भनेदेखि र धेरै हल्लाउने चान्सेस पनि छ। किन छ भनेदेखि अहिलेको कुराको दरमियानमा आउँला हामी, यो गठबन्धन कता जाँदैछ त्यसैले पनि निर्धारित गर्छ।
भनेपछि यो 21 सिटको गुलामीतर्फ पनि लागेको देखिन्छ।
त्यो आवश्यक पर्ला जस्तो देखियो आज हिजोको छाटकाटले।
भनेपछि हिजो संसदमा प्रधानमन्त्रीको अभिव्यक्तिलाई तपाईँले कसरी लिनुभयो? आम जनमानसले कसरी बुझ्ने?
अब उहाँले ढाँट्नुभयो भन्नु त अलिक मिलेन होला, नभए मलाई पनि थुन्देलान् है, तर उहाँले धेरै चिज लुकाउनु भयो।